एउटा कारुणिक दृश्य थियो, डिपोर्ट गरिएका नेपालीले बोरा बोकेका थिए। अब कहिलेसम्म डिपोर्टको अपमान सहने? अमेरिकी सपनाको पछि लाग्दा नेपालीहरूले भोग्नु परेको यो लज्जास्पद डिपोर्टको श्रृङ्खलाले गम्भीर प्रश्नहरू खडा गरेको छ। दर्शकबिन, हामी कहिलेसम्म विदेशी भूमिको अपमान सहेर बस्ने? नेपाली युवाको रगत र पसिना आफ्नै माटोमा बगाउने दिन कहिले आउला? उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। नेपाली युवाहरूको आँखामा सजिएको अमेरिकी सपना यति बेला कुरूप यथार्थ बनेर चकनाचुर भएको छ। दर्शकबिन, डलरको लोभमा वा राम्रो भविष्यको झिनो आशामा लाखौँ खर्चेर अमेरिकाको भूमिमा पाइला टेकेका नेपालीहरू यति बेला विफलताको चार्टर विमानमाथि लज्जास्पद रूपमा डिपोर्ट भएर काठमाडौँ फर्किने भयावह श्रृङ्खला तीव्र गतिमा बढिरहेको छ। आइतबार मात्रै अमेरिकाबाट 37 जना नेपाली डिपोर्ट भएर काठमाडौँ ओर्लिए, जसमा 5 जना महिला समेत थिए। तर यसपटकको डिपोर्टमा एउटा अझै पीडादायी र चौँकाउने तथ्य बाहिर आएको छ। तीमध्ये एकजना 10 वर्षअघि भाग्यशाली डाइभर्सिटी भिसा डिभी परेर अमेरिका पुगेका व्यक्ति पनि डिपोर्ट भएका छन्। यो घटनाले अमेरिकी सपनाको मृत्यु घण्ट बजाएको छ र दलालको जालो मात्र होइन, कठोर अमेरिकी नीति र आन्तरिक पारिवारिक कलह जस्ता लुकेका कारणहरूले पनि यसको पछाडि रहेको खुलासा गरेको छ। अब प्रश्न उठ्छ के अमेरिकी सपना अब नेपालीहरूको लागि दिवा सपना मात्र बन्ने क्रममा छ? अध्यागमन विभागका स्रोतका अनुसार आइतबार डिपोर्ट भएका 37 जनामध्ये एकजना नेपालीको कथा अझै कारुणिक बन्यो। उनी 10 वर्ष अघि भाग्यशाली डिबी परेर अमेरिकाको टेक्सास राज्यमा बस्दै आएका थिए, तर स्वर्ग भनिएको अमेरिकामा उनी पारिवारिक विवादमा फसे। त्यसक्रममा उनलाई अमेरिकी प्रहरीले पक्राउ गरेर लग्यो। केही समयको अनुसन्धान र कानुनी प्रक्रियापछि अमेरिकी प्रशासनले उनलाई डिपोर्ट गर्ने निर्मम निर्णय गर्यो। काठमाडौँ स्थायी घर भएका उनलाई एरिजोना राज्यबाट ओम्नी एयर इन्टरनेसनलको चार्टर विमानमा ढाका हुँदै काठमाडौँ फिर्ता पठाइयो। काठमाडौँमा आएपछि उनीसँग मानव बेचबिखन अनुसन्धान ब्युरोका अधिकारीहरूले समेत संक्षिप्त सोधपुछ गरेका थिए। तर एक अधिकारीले डिबी परेर गएको भनेपछि हाम्रो धेरै सरकारको केस भएन भन्दै सामान्य विवरण टिपेर पठाइदिएको बताए। यसले डिपोर्ट भएर फर्किएका व्यक्तिहरूको पीडा र उनीहरूको समस्या समाधानका लागि नेपाली प्रशासनको सीमित भूमिकालाई उजागर गर्छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार आइतबार डिपोर्ट भएर आएका 37 जनामध्ये 5 जना महिला रहेका थिए। उनीहरूलाई एरिजोनाबाट चार्टर विमानमा ढाका हुँदै काठमाडौँ ल्याएको थियो। प्रहरीले सामान्य सोधपुछपछि उनीहरूलाई छाडे पनि यसले अवैध बाटोबाट अमेरिका पठाउने गिरोहबारे सूचना लिन खोजेको थियो, तर डिपोर्ट भएकाहरूले प्रहरीसँग त्यति समन्वय नगरेको अधिकारीहरू बताउँछन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार 21 फागुन 2081मा डिपोर्ट भएर आएका 8 नेपालीले समेत आफूहरूलाई अमेरिका पठाउने गिरोहबारे सूचना दिएका थिएनन् र प्रहरीलाई जाहेरी दिन समेत मानेका थिएनन्। यसले दलालहरूको पन्जा कति बलियो छ र उनीहरूको धम्कीको डर कति छ भन्ने स्पष्ट पार्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी विरुद्ध कडा नीति लिँदै आएका छन्। यसैको परिणाम स्वरूप सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा मात्रै 140 नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मे महिनामा 58 जना नेपाली डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्कले यो श्रृङ्खला कति भयानक गतिमा बढिरहेको छ भन्ने देखाउँछ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको अधिकारीहरू बताउँछन्। अमेरिकी सपनाको नाममा नेपालीहरूको ज्यान र धन दुवै लुटिएको यो नग्न सत्य हो। अमेरिकाबाट नेपालीहरू डिपोर्ट हुने श्रृङ्खला विगतका वर्षहरूमा पनि थियो, जसले यो समस्याको गहिराईले दर्शाउँछ। सन् 2021मा 35 जना, सन् 2022मा 22 जना, सन् 2023मा 24 जना, सन् 2024मा 52 जना। अध्यागमन विभागको यो तथ्याङ्कले अमेरिकी सपनाको पछि लाग्दा नेपालीहरूले भोग्नु परेको विफलताको इतिहास लेखिएको छ। विदेशी भूमिको झुठा सपना र आफ्नै देशको कठोर यथार्थ, अब कहिलेसम्म डिपोर्टको अपमान सहने? अमेरिकी सपनाको पछि लाग्दा नेपालीहरूले भोग्नु परेको यो लज्जास्पद डिपोर्टको श्रृङ्खलाले गम्भीर प्रश्नहरू खडा गरेको छ। दर्शकबिन, एकजना डिबी विजेता समेत डिपोर्ट हुनुले वैधानिक बाटोबाट गएकाहरू पनि सुरक्षित छैनन् भन्ने देखाउँछ। दलालहरूले मोटो रकम असुलेर युवाहरूलाई अनिश्चित भविष्यमा धकेल्ने क्रम रोक्नुपर्छ। तर यसको लागि नेपाल सरकारले के गरिरहेको छ? डिपोर्ट भएर फर्किएकाहरूलाई मनोवैज्ञानिक परामर्श र पुनः एकीकरणको कार्यक्रम किन छैन? यो घटना केवल व्यक्तिगत विफलता मात्र होइन, यो नेपाली राज्यको लापरवाही र युवाको भविष्यप्रति उदासीनताको पनि एक कुरूप पाटो हो। जबसम्म देशमा रोजगारी र अवसरको वातावरण बनिँदैन तबसम्म युवाहरू विदेशी भूमिको झुठा सपनाको पछि लागिरहनेछन् र यस्ता कारुणिक कथाहरू दोहोरिरहनेछन्। अब विदेशी भूमिको कठोरता र दलालको लुट मात्र होइन, आफ्नै देशमा काम गर्ने वातावरणको अभाव नै सबैभन्दा ठुलो समस्या हो। नेपाल सरकारले डिपोर्ट हुने नेपालीहरूको सङ्ख्या घटाउन र विदेश जान बाध्य नेपालीहरूलाई स्वदेशमै रोक्नका लागि क्रान्तिकारी कदम चाल्नै पर्छ, अन्यथा यो डिपोर्टको लज्जास्पद श्रृङ्खला जारी रहनेछ र नेपाली युवाहरूको भविष्य निरन्तर अन्धकारमा धकेलिनेछ। अब प्रश्न उठ्छ, हामी कहिलेसम्म विदेशी भूमिको अपमान सहेर बस्ने? नेपाली युवाको रगत र पसिना आफ्नै माटोमा बगाउने दिन कहिले आउला? दर्शकबिन, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।